पहिलो दिन जिम्मीलाई पाठशाला लानु तयार बनाउँदा उनलाई कति गर्व लागेको थियो। यदि जिमफोर्डले पनि जिम्मीलाई देख्न सकेको भए निश्चय उनले पनि आफ्नो छोराको प्रशंसा गर्ने नै थिए होलान्। तर उनले आफ्ना पतिलाई सक्ने नै भए पनि बोलाएर फर्काउने थिएनन् होला। पक्कै होइन। उनी त अझ सुन्दर ठाउँमा छन्। तिनले र छोरा जिम्मीले उनलाई एक दिन भेट्नेछन्। उनले छोरा जिम्मीलाई सधैँ सन्डे स्कुलमा लान्थिन्। पारिवारिक सेवा हुन्थ्यो। उसलाई प्रत्येक राति बाइबल पढेर सुनाउँथिन्, परमेश्वरीय बाटोमा हिँड्न सिकाउँथिन्। यसरी छोरालाई परमेश्वरको डरमा हुर्काएकी थिइन्। स्कुलको अध्ययन सिद्ध्याएर जब जिम्मी कलेजमा पुग्यो, जिम्मीले घर छोडेर जाँदा उनलाई यो दृश्य हेर्न साह्रो पर्यो। तापनि आमा कलिन स्वार्थी बनी बस्नु भएन। जिम्मीले जीवनमा सफलता प्राप्त गर्नलाई मौका पाउनै पर्थ्यो। जिम्मी कलेजमा तेस्रो वर्षको छात्र हुँदा आफूले चाहेको केटी लुसिलसँग भेट गरे। छोरा जिम्मी जीवनमा कुनै सहारा बिना रहोस् भन्ने आमा चाहन्नथिन्। तथापि लुसिल चाहिँ क्रिस्चियन नहुनाले तथा तिनीबाट जिम्मीले प्राप्त गरेको शिक्षाबाट केही लाभ नभएको हुनाले तिनी चिन्तित थिइन्। आमा कलिन्सलाई यसो पनि भनिएको थियो कि लुसिल चाहिँ परमेश्वरमाथि विश्वासै नगर्ने परिवारमा हुर्किएकी थिइन्। आमा कलिन्सले जिम्मीलाई यस सम्बन्धमा उचित कुरो सम्झाउने प्रयास गरिन्, यो वैवाहिक सम्बन्ध चाहिँ सफल हुँदैन भनेर। तर जिम्मी जवान औ प्रणयमा बाँधिसकेको थियो। तिनी स्वयंले लुसिललाई सबै कुरा सिकाउँदै लान सक्छ होला भन्ने सोचिन्। जिम्मी, तिमीले परमेश्वरलाई खोज्नुपर्छ अनि तिम्रा कदमलाई उहाँद्वारा अगुवाई गरी माग्नुपर्छ। निश्चय नै उहाँले नै तिम्रा निम्ति परमेश्वरको भयमा हुर्किएकी आज्ञाकारी जोडा जुटाइदिनुहुनेछ। आमा, अब मेरा निम्ति तपाईँले टाउको नदुखाउनुहोस् न। प्रभुको निम्ति त म केही गर्नेवाला नै छु नि। तपाईँलाई यादै छ, एउटी पत्नीले जहिले पनि आफ्नो पतिलाई नै पछ्याउँछे। पर्खनुहोस् मात्र। मैले लुसीलाई बिहा गरेकोमा तपाईँ कुनै पनि दिन अवश्य खुसी हुनुहुनेछ। जब जिम्मीलाई बढ्ता सम्झाइरहने कुनै प्रयोजन छैन भन्ने कुरा आमा कलिन्सलाई थाहा भयो। गह्रौँ हृदय लिएर यो खबर सुनेर मुस्कुराएर खुसी भएको देखाउने कोसिस गरिन्। उनी मुस्कुराउने बहाना गरी खुसीसहित छोराको वचनलाई सहने चेष्टा गरिन्। जिम्मी र लुसिलको बिहे भयो। उनीहरूको वैवाहिक जीवन आनन्दमय बनाउनलाई आमा कलिन्सले भरमग्दुर कोसिस गरिन्। उनी चाहिँ आफू धेरै वर्ष बसेको ढुङ्गाको ठुलो घरदेखि अलिक पर मूल सडक केही तलतिर अवस्थित एउटा सानो सेतो घरमा सरिन्। जिम्मीले विरोध गर्दा गर्दै पनि त्यो पुरानो घर चाहिँ जिम्मी र लुसिललाई बिहेको उपहार स्वरूप दिएकी थिइन्। उनी एक्लैको निम्ति त्यत्रो ठुलो घरको आवश्यकता पनि थिएन। जिम्मीले आशा गरे जस्तो मण्डलीको सम्बन्धमा भने केही काम भएन। जिम्मी र लुसिलमाझ राम्रो मित्रता यही एक कुरालाई छोडेर अरू कुरामा चाहिँ थियो। औ यही कुरा चाहिँ आमा कलिन्सको लागि मुख्य विषय थियो। लुसिल जिम्मीको आमा जाने गिर्जामा दुईपल्ट मात्र गएकी थिइन्। तर उसले त्यो गिर्जाको सङ्गतिप्रति हाँसो उडाएको कारणले जिम्मीले भनी प्रतिज्ञा गरेको थियो, अब म कहिले पनि लुसिललाई गिर्जामा लाने छैन। लुसिलले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्दैन थिए औ कोही मानिसहरू ठुलो स्वरले बोल्दा पनि तिनलाई झर्को लाग्थ्यो। केही समयको निम्ति जिम्मी पनि लुसिल बिना पनि सन्डे स्कुलमा जान्थ्यो औ कहिलेकाहीँ आइतबारे साँझको उपासना सेवामा जान्थ्यो। तर चाँडै उसले त्यहाँ जान पनि छाड्यो। शिवको जन्म भएपछि आमा कलिन्सले आफ्नो सिलाइ बुनाइको टोकरी निकालेर पहिलो नातिनीका लागि थरी थरीका चिटिक्क परेका लुगाहरू बनाउन थाली। त्यो नानीको जन्मले उनको जीवन उज्यालो बनायो। तर पनि जिम्मी र लुसिलले प्रभुलाई ग्रहण गरून् भन्ने उनको हृदयमा ठुलो बोझ थियो। नानी शिव 3 वर्षको पुग्दा आमा कलिन्सले तिनलाई सन्डे स्कुलमा लग्नुभयो। त्योभन्दा पहिलो त प्राय शिव सन्डे स्कुल गएकी थिइन्। शिवले सन्डे स्कुल यति खुसी भएर मन पराई। विशेष रङ्गीन चित्र भएको कार्ड सन्डे स्कुलमा पाउँदा त ऊ साँच्चै आनन्दित भई। यसरी शिवको दुधे मासु लागेको पुक्क परेको हातले सन्डे स्कुलका कार्ड समातेको आमा कलिन्सले सम्झना गरिरही, हे प्रभु, कृपया शिवको आमा बाबुलाई बचाउनुहोस् र प्रत्येक आइतबार र सन्डे स्कुल जान सकोस् र तपाईँको विषयमा सिक्न पाओस्। तपाईँको आगमन कति नजिक छ। जिम्मी र लुसीलाई तपाईँ आउनुहुन्छ भन्ने कुरा थाहा गर्न दिनुहोस् र उनीहरू तयार हुन सकुन् भनेर आमा कलिन्सले प्रार्थना गर्दा उनको आँखाबाट आँसु झर्यो।
आमा कलिन्सले खाना खानु भएपछि भाँडा धुनुभयो र कसिङ्गर बढार्नुभयो र भान्सा कोठा एकदम सफा गरेर छोड्नुभयो अनि बैठक कोठाको जोडी झ्यालको छेउमा राखिएको चौकीमा बसिन्। केही परको झिलबाट बहेर आएको शीतल चिसो हावाले उनको मुहारलाई स्पर्श गर्यो। मौरीहरू मह बनाउने काममा लाग्दा भन्किएको आवाज पनि उनले सुन्न सकिन। उनले सोचिन्, हामी पनि कति व्यस्त, तर के हामी हाम्रा मालिकका निम्ति मह बनाउन सक्छौँ? परमेश्वरको पुत्रको आगमनको बारे मैले कतिजना मानिसहरूलाई बताउन सकेको छु? त्यो बिहान सुनेको सन्देशबारे बात गर्नु लुसिल र जिम्मी कहाँ गएर बताउने उनले निश्चय गरिन्। लुसिलले त सुन्नै वास्ता गर्दैन होला, तर उनले भन्नै पर्छ, चेतावनी दिनै पर्छ भनेर सोचिन्। केही मिनटका लागि उनी प्रभुको अघि घोप्टो परिन् र के भन्नुपर्छ ठिक शब्द मेरो मुखमा हालिदिनुहोस् भनेर प्रार्थना गरिन्। मुहारमा परमेश्वरको महिमा साथै ओठमा प्रार्थना लिएर उनी त्यो परिचित पुरानो ढुङ्गाले निर्मित घरतिर लागिन्। आमा कलिन्स त्यहाँ पुग्दा त लुसिलले खाना तयार गर्न पनि सुरु गरेकी थिइन्, तर आइतबार चाहिँ उनीहरू ढिलो सुत्न जान्थे र भोलि बिहान चिया खाजा प्राय 11 बजेतिर खान्थे। घरभित्र प्रवेश गर्दै आमा कलिन्सले आज मेरा नानीहरू कस्ता छन् भनेर प्रश्न गरिन्। जिमीले हाई काट्दै जवाफ दियो, म चाहिँ सन्चै छु, तर लुसिललाई चाहिँ कपाल दुख्दैछ, सायद ऊ राति ढिलो सुत्यो होला। नानी सिउले आफ्नो बोजूलाई आफूतिर आएकी देखेर खुसीले थप्पडी मारी। आमा कलिन्सले सिउलाई अँगालो हालेर उसको गुलाबी गालामा चुम्बन खाई। प्रभुको आगमनको विषय आज बिहान प्रचारकले दिनुभएको अचम्म लाग्दो सन्देश तिमीहरूले पनि सुनेको भए पनि हुन्थ्यो भन्ने म चाहन्छु। त्यस्तो सन्देश त मैले कहिले सुनेको थिइनँ। लुसिलले आँखा तरी र ओठ लोबारी मुख बटारी, त्यस्तो पादरीहरूको असत्य कथा कसले सुन्ने र? म त्यस्तो कुरा किताबमा पढेर आइतबार बिहान ढिलोसम्म सुत्न सक्छु। आमा कलिन्सको गाला रनक्क रन्कियो र जिम्मीले लुसिललाई कठोर दृष्टिले हेरिपठायो। आमा कलिन्स त्यहाँ एक उद्देश्य लिएर आएकी थिइन् र लुसिलको व्यङ्ग्यपूर्ण वचनले व्याकुल हुन्छु भन्ने इच्छा राखेकी थिएनन्। केही नभएको जस्तो गरी उनले भनिन्, कति राम्रो भयो, यस्तो लाग्छ प्रभु निश्चय चाँडै आउनुहुन्छ होला। बोल्दै गर्दा लुसिलले बाधा पो गर्ला कि भन्ने डरले नरोकी एकै सासमा आमा कलिन्सले त्यो सन्देश भन्न थालिन्। चाहियो भने त लुसिल एकदमै अभद्र हुन सक्थे। त्यसमाथि पनि तिनलाई कसैले प्रभुको आगमनबारे बताइहाल्यो भने तिमी सक्दो अहङ्कारी हुन्थिन्। आमा कलिन्सले त्यो सन्देश बताएर सिद्धाइसकेपछि जिमी पहेँलो अनुहार लिएर चुपचाप बस्यो। लुसिलले आमा कलिन्सलाई ट्वाल्ल परेर हेरिरही र डरलाग्दो गरेर हाँसी। झन्डै मूर्छा परुन्जेलसम्म ऊ हाँसी। ए मूर्ख, बेसी नहाँस, जिमी रोकियो, तर लुसिल अझ जोडले हाँसी। जिमीले उसको कुममा समातेर जोडसित हल्लाएको हल्लाएकै गर्यो। बल्ल लुसिलको दाँत किटियो र मात्र ऊ शान्त भई। आमा कलिन्सलाई लुसिलले आगो जस्तो चम्किलो रातो आँखा फुकालेर उभिएर एकोहोरो हेरिरही र भने, यस्तो बकमफुसे र सोच्नु नसक्ने कुरा आजै मात्र मैले सुने। कुराले त इनाम जित्छ। तपाईँ यहाँ आएर मलाई तर्साएर तपाईँको पुरानो धार्मिक कट्टरपना भएको गिर्जामा लान सक्नुहुन्छ भनेर सोच्नु केही आवश्यकता छैन। सुन्नुभयो, मलाई यसमा कुनै चासो छैन। त्यहाँ के के हुन्छ मलाई वास्ता छैन। यदि म गिर्जा गइहालेँ भने पनि तपाईँहरूको जस्तो विवेकहीन झुन्डमा चाहिँ जाँदिनँ। कसम होला, म जाँदै जाँदिनँ। तपाईँको त्यो गोरु जस्तो प्रचारक भनाउँदोले हावामा उडेर कुनै पनि समयमा बादलमा जान्छ भन्ने कुरा, आहा, यी सबै बुद्धिहीन कुराको बिचमा मलाई त तपाईँ धेरै बुद्धिमती लागेको थियो। मलाई थाहा थियो कि तपाईँ धार्मिक हटी हुनुहुन्छ, तर साँच्ची नै मैले सोचेको थिइनँ कि मेरो पतिको आफ्नी आमा पनि यस्तो साह्रो मूर्ख हुन्छन् भनेर। जिमीले कडा स्वरमा झपार्यो, लुसिल, तिमी मेरो आमासित बोलिरहेछौ। मेरो आफ्नै घरमा तिमीले मेरो आमालाई अपमान गरेको म सहन सक्दिनँ। आमा कलिन्स यति मधुर स्वरमा बोलिन्। जिमीले सोच्यो कि उसकी प्यारी आमा बाहेक यो मिठो बोली अरू कसैको छैन। उसलाई छाडिदेऊ छोरा। परमेश्वरको सत्यतामा तिमी र मैले जस्तो तालिम उसले पाएकी छैन। म बुझ्छु बाइबलले यी कुराहरूको विषयमा के भन्छ उसलाई थाहा छैन। उसले यस्ता विचारहरूलाई आफ्ना हृदयबाट निकालेपछि ऊ ठिक हुन्छ। लुसिल चर्केर बोली, साँच्चै हो, जिमीले झैँ मैले तालिम पाइनँ। यस्तैलाई तालिम भन्नुहुन्छ भने मैले केही पनि गुमाएको छैन।
र विवेकशील हुन। मेरो बाबा र आमा मलाई एक दिन बिहान म बिउजिँदा सबैजना गइसकेका हुनेछन्। म बाहेक मानिसहरू हराएछन्, सन्तहरू उठाएछन्, उपहाससित बोली। तपाईँ हराएको त समाचार पत्रको पहिलो पृष्ठमा हुन्छ होला, यसको शीर्षक अहिले नै म देख्दछु। प्रभुको वचनमा विश्वास नगर्ने आमा बाबुले हुर्काएकी छोरी लुसिललाई हेरेर आमा कलिन्सले मायालु हृदयले यिनी कति अभागी केटी रहेछ भनेर लुसिलले बोलेको सुनिरहिन्। यदि कुनै कुरा भए उनले बताएर लुसिलको अविश्वास तोड्न सक्ने थिइन् होला। उनले कोसिस गर्नुभयो तर असफल बन्नुभयो। अब अझ उनले के गर्न सक्छिन् होला र केही उपाय थिएनन्। लुसिलले कडा आज्ञा गरे झैँ भनी, परमेश्वरको विषय वाद विवाद औ मानिसहरू हराएका कुराहरू अब आजदेखि उसो सधैँ सधैँलाई अन्त भयो। अब फेरि तपाईँले सन्तहरू उठाइने विषय मलाई सुनाउनु भएको चाहदिनँ, बुझ्नुभयो? अझ तपाईँले यस्तो मूर्खतापूर्ण विषयहरू लिएर अरू मानिसहरू बात नगरून् भन्ने म चाहन्छु। मेरी आफ्नै सासूले अज्ञान शिशुहरूको कुरामा विश्वास गर्नुहुन्छ भनी मेरा साथीहरूले सुनेको मलाई मन पर्दैन। उनीहरूले त मलाई जिस्काउन छोड्दैनन्, यो म सहन सक्दिनँ। मेरो घरमा तपाईँ जुनै बेला पनि आउनुहोस्, तर कृपया यस्ता विचारहरू चाहिँ आउनदेखि दबाएर राख्नुहोस्। मसित बाइबल र परमेश्वरको विषयमा एकदम बात नगर्नुहोस्। म जस्तै छु, राम्रै छु, राम्रै गरी खाँदैछु। लुसिल यसरी बोलिरहेकी थिए। आमा कलिन्सले चेष्टा गर्दा गर्दै पनि उनकी आँखाबाट आँसु झर्न थाल्यो र उनको चाउरी परेको गालाबाट आँसु गुड्किएर तल झर्न थाल्यो। लुसिल शान्त भएपछि केही क्षणसम्म सबै चुपचाप बसे। तब आमा कलिन्स घर जानलाई उठिन्। जिम्मी र न्यानो स्यु उनलाई ढोकामा पुर्याउन गए। म दुखी छु आमा, कसैले गिर्जा र परमेश्वरको विषयमा बात गरिदियो भने लुसिल पागल हुन्छ। हो छोरा, म बुझ्छु। आमा कलिन्स आफ्नो शरीरका सबै शक्ति हराए झैँ थकित भएर बोलिन्। जिमीलाई यस्तो लाग्यो कि अघि आउँदाभन्दा अहिले आमाको धेरै उमेर गएको देखिन्छ। यस विषय उसित म कहिले पनि बताउने कोसिस गर्ने छैन। म आफ्नो घुँडामा रहँदा मात्र उसको विषयमा मेरो स्वर्गीय बाबुले भन्नेछु। जिम्मी, उनी मधुरो स्वरमा बोलिन्, तिनलाई तिमीमाथि प्रभाव पार्न नदेऊ। मेरो कुरामा विश्वास गर नानी। प्रभुको आगमन एकदमै नजिक छ, मलाई थाहा छ। धेरैजना मानिसहरू लुसिल जस्ता छन्, तिनीहरूले यस्ता कुरामा विश्वास गर्दैन। तर बाइबल भन्छ कि अन्तिम दिनमा अभिलाषामा परेका ठट्टा गर्नेहरू निस्कन्छन् र भन्छन्, उनको आगमनका चिन्हहरू कहाँ छन्? कस्तो दुःखद कथा हुन्छ होला जिम्मी। एक बिहान उठ्दा तिम्रो यो प्रेयसी गइसकेको हुन्छ औ मेरो घरमा आउँदा म पनि गइसकेको हुन्छु। सन्तहरू उठाइने समयमा यस्तै हुन्छ। औ तिम्रो चाहिँ नयाँ जन्म भएको छैन, तिमी निश्चय छोडिनेछौ। त्यसो नहोस् आमा, जिम्मी रोकिँदै बोल्यो। औ आमाको हातमाथि आफ्नो हात राख्यो। मलाई थाहा छ तपाईँले मलाई ठिक बाटो सिकाउनु भयो। औ म अब गिर्जा जानेछु र मेरो हृदय प्रभुलाई दिनेछु, इमान साथ भन्दैछु। ठिक छ छोरा, हुनसक्छ तिमीले लुसीलाई हाम्रा प्रभु मालिकको निम्ति जित्न सक्छौ होला। आमा कलिन्सले आफ्नो शिर झुकाइन् र नानी सिउले बिदा लिनुलाई चुम्बन गरी। आमा कलिन्स बिदा भएर गएपछि जिमी र लुसिलको झगडा परे। उनीहरूको झगडा अन्त्य भएपछि जिमी बैठक कोठामा समाचार पत्र हेर्दै टोलाइरह्यो औ लुसिल चाहिँ सुत्ने कोठामा सुकसुक रुँदै बसी। आमा कलिन्स बिस्तारै ओह्रालो बाटो लागिन् र यस बेला उनले आफ्ना साथीहरू औ प्रियहरूलाई सुरक्षाको नाउँदेखि बाहिर रहेको याद गरिन्। उनले सोचिन् कि उनले आफ्ना मालिक प्रभुको निम्ति तिनीहरूलाई प्रभावित पार्न र जित्न सकेभर कोसिस गर्नै पर्छ। न्यान्सीको घर पछिल्तिरको गल्लीबाट भएर जाँदा हेस्टरले उनी आज आउन सक्नुहुन्छ, उनी आज आउन सक्नुहुन्छ भन्दै दोहोऱ्याइरहिन्। जति धेरै उनले भनिन् त्यति नै ठुलो रूपले येशू चाँडै आउनुहुन्छ भन्ने त्यो सत्य थाहा लाग्यो। यसरी छिटो छिटो जाँदा उनी हेनरी सेयरको घर भएर गइन् र हेनरी सेयरलाई देख्दा खालि उनले शिर मात्रै हल्लाइन्। हेनरीले छक्क परेर उनलाई हेरिपठायो। हन उसलाई कुन कुरालाई सताउँदैछ? यस्तो व्यवहार त हेस्टरले कहिले पनि गर्दिनथिन्, हेनरी गनगनिँदै भन्यो। धेरैचोटि हेस्टर न्यान्सीको घर गएकी भए तापनि तिनलाई ढोकामा ढकढकाउन पर्छ भन्ने कुरा चाहिँ थाहा थिएन। ढोका खोली भित्र कुदेर आई र भनी, प्रभु आउनुहुँदैछ। न्यान्सीले चिच्याएर भने, हेस्टर will Wilson, आज तिमीलाई के भयो? कुन विषयमा कुरा गरिरहेछौ? यस बेलासम्म हेस्टर चाहिँ आवेगमा आइसकेकी थिइन्। नाटकमा खेले चाहिँ आँखा ठुलो पार्दै हेस्टरले प्रभुको आगमनको सन्देश न्यान्सीलाई सुनाई। भाँडा धुँदै गरेको न्यान्सीले एउटा थाल हातबाट झारी पठाई र त्यो दर्जनौँ टुक्रा भई चोइटियो। हेस्टरले प्रभुको आगमनको विषय सिद्ध्याउँदा न्यान्सीको आँखा आँसुले भरियो। न्यान्सीको यस किसिमको प्रतिक्रिया देखेर हेस्टरले अचम्म मान्दै सोधी, न्यान्सी तिमीलाई के भयो? उसले भगभगिँदै भनी, म त तयार छुइनँ। तर तिमी तयार हुन सक्छौ। आफैले यस्तो भन्न सकेकीमा छक्क ऊ स्वयं पनि परी। आत्मा तयार हुने विषयमा सोच आएसम्म सबै बताई। बेलुकी पख न्यान्सीले हेस्टरसित गिर्जा जाने निश्चय गरी। दिउँसो खाना खाएपछि हेस्टर घरबाट निस्की। सुजनले पनि आफ्नो हृदयमा डर मान्न थाली। यो कथा त वर्षौँ अघि मैले सुनेकी थिएँ, तर पनि त्यस्तो घटना त भएन र उसलाई डराउने केही आवश्यकता छैन भनेर सोधी। तर पनि भित्र हृदयमा अशान्तिको भाव चाहिँ रहिरह्यो। ऊ रुन थाली। आफैलाई रोक्न चाहिँ सकिन। उसले आफैलाई चाहिँ अतालिएको मात्र हो भनेर निश्चय गराउने कोसिस गरिन्। औ हताश हुने कुनै कुरा नै छैन भनी सोची। अन्तमा शान्त भएपछि अनुहारमा चिसो पानी हालेर आफ्नो अनुहारमा सजावट लगाई ढोकाको घन्टी बज्यो। को पाहुना आयो होला, अब यो दिउँसो आनन्दमय हुन्छ होला भन्ने आशा गर्दै ऊ ढोका खोल्न गई। झुन्डका सबैजना आइपुगे र उनीहरू तास खेल्नका लागि। सुजनले आफैलाई खुसी र हलुङ्ग मन भएको देखाउने कोसिस गरी। नहुने कुरामा पनि बात गर्ने तथा टोप लिन चाहने, तर पनि उसले आफ्नो मनको भावनाले लुकाउनलाई हाँस्न सकिन। सिगरेट चाहिन्छ सुजन? विल्मा बार्न्सले सोधी। अह, धन्यवाद। अच्छा पिउन त। मैले मेरो पतिको मदको दराजबाट एक बोतल ल्याएको छु। यो थाहा पायो भने गुलमाल हुन्छ। अलिक ल्याउ न। मलाई केही पनि चाहिँदैन, अतालिएको स्वरमा बोल्दै मानी। यो चिज मन नपराउने कसैले उसलाई हेरिरहेको छ जस्तो ठानेर उसले ढोका झ्यालतिर आँखा लगाई। कोठाको पल्लो छेउबाट जोयस मेसनले भनी, केटीहरू उता धर्मी हुँदैछ अरे नि। सुजनको अनुहार रातो भयो। सधैँ उसका मित्रहरूको निम्ति ऊ उज्याली फसाइली थिइन्, तर आज उसले आफ्नो सुनाम बिगारिरहेकी थिए। हेस्टर गिर्जा गएर सन्तहरू उठाइने सन्देश सुनेर आएकोले यसरी गिर्जाबाट घर आएर उनकी आमाले पहिले सिकाउनु भएको कुरा फेरि सम्झना गराउँदा सुजनलाई आफ्नी छोरी हेस्टरलाई पिट्नु मन लाग्यो। सुजनको मनमा ठुलो डर पसेको थियो। यस्तो देखा पर्थ्यो कि अब उसको न्याय हुनै आँटेको छ। आइतबार दिउँसो मदपानको उत्सव हुन्थ्यो। औ आज चाहिँ सुजन पार्टीको मुख्य आकर्षण नभएर पार्टीको दुर्बलता हुन गई। भरमग्दुर प्रयास गर्दा पनि सुजनले हेस्टरको ती शब्दहरू भुल्नै सकेन। आमा, प्रभु आइरहनु भएको छ। उसको मगजमा यो कुरा मार्तोलले प्रहार गरे झैँ भइरह्यो। त्यो कुराको यतिसम्म प्रभाव पर्यो कि ऊ पग्ली हुन्छ कि भन्ने जस्तो भान हुन्थ्यो। विल्मा सुजनको छेउमा आई, निहालेर हेरी र भनी, सुजन विल्सन, तिमी एकदमै पहेँलो पो देखिँदैछौ। तिमी त लडिहाल्छौ कि जस्तो देखिन्छौ। सायद एक गिलास पानी पियौँ भने तिमीलाई केही सहायता मिल्छ होला। पानी लिनु जाँदै गर्दा सुजनले रोक्दै हात उठाएर विल्मालाई बस्ने आग्रह गरी, मलाई पानी चाहिँदैन, मलाई केही भएको छैन, मलाई सिगरेट चाहिँदैन या पिउनु पनि म चाहन्न भन्दैमा के यो मृत्युको लक्षण हो र? मलाई एक्लै छाडिदेऊ, बुझ्यौ? यति बोल्दा त उसको स्वर अत्तालेर एकदम चकिलो भयो। विल्माको अनुहार पनि रातो भयो। ए, यति कुराको निम्ति तिमी नराम्रो नभए पनि हुन्छ नि, भन्दै उसले नाक खुम्चाई। मलाई दया दर्शाउने इच्छा जागेको थियो, तर हिजोआज कोही मानिसहरूले पनि दया रुचाउँदैन। केटीहरू, केटीहरू, मिल्ड्रेड वाइनहार्टले बिचैमा रोकी। आज दिउँसोको यस आनन्दलाई यसरी एकअर्काको घिच्रो निमोटेर नबिगारौँ होला। आऊ सुजन, आराम गर, लौ यो खेलमा हात लगाऊ। अह, मलाई अर्को खेल खेल्न मन छैन। यदि तिमीहरूले ममा केही गल्ती भेट्टाएका छौ भने माफ पाऊ। विल्मा, मैले तिम्रो मन दुखाइदिएकोमा क्षमा पाऊ। मलाई के भएको छ भनेर मैले निरर्थक कुरा गरेँ भने तिमीहरू मलाई हेरेर हाँस्छौ होला। म व्यर्थमा डराएको छु भनेर आफैलाई ठिक पार्ने प्रयास गरेँ, तर मैले पटक्क यो विचारलाई जित्न सकिनँ। झुन्डका सबैजना कान थापेर बसेका थिए। यिनीहरूका भन्दा बेसी गफ हाँक्ने कुनै अर्को मानिस छ कि भनेर खोज्नु हो भने त्यो मानिस पाउनु गाह्रो पर्छ।
लौ, खेल सुरु गर सुजन, मिल्ड्रेडले सुजनलाई हिचकिचाएको देखेर उत्साह दिँदै भने, यस विषयमा हामी सबलाई भन न के छ, र तिमीलाई थाहै छ त, हामी त असल मित्रहरू हौँ, तिमीले हामीमाथि विश्वास राख्न सक्छौ। हो, स्वर मिलाउँदै विल्माले भनी। यस बेलासम्म विल्माको हृदय सुजनप्रति कोमल भइसकेको थियो। कुरा यस्तो छ, बिहान म ठिकै थिएँ जबसम्म हेस्टर गिर्जाबाट घर फर्केकी थिइन्। बिल्ली मे ल्याम्बले भन्यो, ए हेस्टर पो रहेछ, म भन्छु नि आजकलका नानीहरूले केही होइन तर दुःख मात्र ल्याउँछन् होइन? हेस्टरले केही गरेकी छैन, कुरा यो होइन। उसलाई यी सबै गडबडी आउनमा हेस्टरले दोष दिएकी रहेछ भन्ने बोध भयो। मैले खाना पकाइरहेको बेलामा हेस्टर दगुरेर भित्र आई र सर्वप्रथम त यही कुरा भनी, आमा प्रभु आइरहनु भएको छ। यो खबरले म यति कमजोर भएँ कि एउटा जाबो प्वाखले पनि मलाई लडाउन सक्ने थियो। मैले उसलाई यस्तो किसिमको निरर्थक कुरा गर्नुदेखि आफ्नो मुख बन्द गर भनी झापे, तर प्रभु आउनुहुँदैछ भन्ने उसले बिहान बिहान सुनेको त्यस सन्देशलाई मैले बन्द गर्न सकिनँ। उसले यी सबै कुरा मलाई सुनाउनै पर्थ्यो। छि, अहिले यहाँ बसेर तिमीहरूलाई भने झैँ गरी सुनाएको भए त हुने थियो त, तर उसले यो कुरा उत्साहपूर्ण स्वरमा भनेको चाहिँ मलाई मन पर्दैन। औ उसले यस कुरालाई रङ लाएछ यति कि यो घटना अहिले नै घट्छ होला भनी भान हुन्छ। यसबारेमा मलाई जति याद छ म तिमीहरूलाई बताउँछु। स्त्रीहरू सबै सुन्नलाई वाल्ल परेर कान ठाडो पारेर र आँखा फारिरहेका थिए। सुजनले प्रभुको आगमनको विषय साधारण सन्देश भनी सिद्ध्याउनु आँट्दा उसले एक क्षण रोकेर एक एकलाई हेरी। कतिजनालाई त यो एकदमै नयाँ खबर र परीहरूको कथा लाग्यो। अरू कतिजनालाई तिनीहरूको बाल्य अवस्थामा परमेश्वरको वचनलाई विश्वास र आदरसहित शिक्षा दिएका पुराना सम्झनाहरू फर्केर आयो। तिनीहरूलाई ठुलो डरले छोप्यो। तिनीहरूको हृदयका धड्कनहरू बढेर गयो। तिमीहरू सबलाई थाहा छ, यहुदीहरूले त्यो पवित्र देश हातमा लिन आँटेका छन्। कुनै दिन तिनीहरूलाई जम्मा गरेर ल्याउने छन् भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। औ यो उहाँले गर्नुभएको छ। सुजनले बोली सिद्ध्याउँदा तिनीहरू सबै अक्क नभक्क भए। केवल एक अर्कालाई क्वार क्वार्ती हेरिरहेका थिए। एक मिनेट पनि तिमीहरूलाई अनन्त झैँ लामो भयो। निर्वातामा घडीको घन्टी मात्र हल्लिएर प्रभु आउनुहुँदैछ, प्रभु आउनुहुँदैछ सूचना दिइरहेथ्यो। लौ अब भन, के म पागल भएकी छु? सुजनले भनी, तर यो कुरा म मेरो मगजबाट निकाल्न सक्दिनँ। मलाई एक्लै बस्न डर लाग्छ औ हर समय म कसैको आगमनको आशामा छु जस्तो लाग्छ। त्यस बेला अघिल्तिर आँगनमा कसैको पदचाप सुनियो। त्यस क्षण मृत्युसरह शून्यताले सबै स्त्रीहरूलाई गाँज्यो। उनीहरू कसैलाई पर्खिरहेका थिए, तर कसलाई हो थाहा थिएन। यो प्रतीक्षा त चियान जस्तै शून्य थियो। अघिल्तिरको ढोकाको चुकुल बिस्तारै खोलियो र ढोका खुलियो। सबैजना उफ्रिए, फेरि आआफ्नो चौकीमा बसे। उनीहरू खुबै अतालिएको बेलामा फ्र्याङ्क विल्सन कोठाभित्र पस्यो। यहाँ के भइरहेको छ? तपाईँहरू त यस्तो देखा पर्नुभयो कि म मरेकोहरूबाट फर्केर आएको छु। किन र? हामीलाई त केही भएको छैन त, सुजनले आफ्नो डर भावलाई लुकाएर भनी। तपाईँले यसरी झट्ट ढोका खोल्दा हामी तर्सियौँ। हामी कसैलाई पर्खिरहेका छैनौँ। अझै पनि शान्त भएर भित्र पस्न तपाईँ किन सक्नुहुँदैन? सिँढीबाट माथि चढ्दा फ्र्याङ्क गनगनिँदै आफ्नो शयन कोठातिर गएर हराए। विल्माले भनी, लौ सुजन, भर्खरै तिमीले भनेको कुराको विषयमा सोचिरहेको थिएँ। म यसको बारेमा एउटै शब्द पनि विश्वास गर्दिनँ। यो कुरो सत्य भएर तिम्रो मगजमा एउटा गह्रौँ भारी जस्तो भइबसेको छ त होइन? तर तिम्रो शरीरमा डर पसेको छ। कहिलेकाहीँ म टेलिभिजनमा हत्याकथा आधारित चलचित्र हेरेपछि मलाई यस्तो लाग्छ कि मलाई पक्रिनुलाई घरको कुना काप्चातिर कोही लुकी बसिरहेको छ, तर बिस्तारै बिस्तारै यो भावना हराएर जान्छ। यो पनि त्यस्तै मनोविज्ञान नै हो। कसैले तिम्रो मनमा चिन्ता डर हाल्नुलाई यस्तो डरलाग्दो कथा रचेको हो। म यसलाई अर्को विचार दिन सक्दिनँ। विल्माले हातले बिदाईको भाव व्यक्त गरी आफ्नो कुम हल्लाई अनि अब सबै कुरा मिल्यो भन्ने कुराको प्रदर्शन गरी जमघट सिद्धियो। थोरले खुसी भएको देखाउने प्रयत्न गरे, तर आनन्दको समय उडेर गइसकेको थियो। कसैले यसलाई पक्रेर राख्न सक्दैन। अन्तिम पाहुना पनि गइसकेपछि सुजनले वरिपरि दृष्टि लगाई औँलाको टुप्पोको भरमा चाल मारेर हिँडेर सिँढीको फेदसम्म गएर सुनी। उसले फ्र्याङ्कको गहिरो सास फेराइ सुनी र फ्र्याङ्क गहिरो निदमा रहेछ भन्ने थाहा लाग्यो। ढुक्क भएर उसले आफ्नो टेबलको तल्लो ड्रवरबाट पन्नाहरू पनि पहेँलो भइसकेको एउटा पुरानो बाइबल निकाली। यो उसकी आमाको बहुमूल्य बाइबल थियो अनि नपढेको धेरै समय भइसकेको थियो। यस बाइबलमा प्रभुको आगमन सम्बन्धी लेखिएको प्रत्येक शब्दमा दाग लगाइएको थियो। सुजनले एकपछि अर्को गर्दै प्रत्येक अध्याय पढ्न थाले। उसको हृदय गरौँ गरौँ हुँदै गयो। वास्तवमा सर्वशक्तिमानको आत्माले उससित व्यवहार गरिरहेको थियो। उसले प्रकाशको पुस्तक पल्टाएर पढ्न लाग्दा उसलाई अझ बढी डर लाग्यो। मण्डली तथा ख्रीष्टका दुलहीलाई उठाइसकेपछि जुन दुःख क्लेशहरू आउँछन् त्यस भयानक कुरालाई त सोच्नै सकिन्न थियो। ठुलो स्वरमा सुजन बोली, यो त कुनै परीहरूको कथा होइन। बिलमाले जेसुकै भनोस्, म वास्ता गर्दिनँ। मलाई पक्का विश्वास छ कि यो परमेश्वरको वचन हो। यसरी प्रकाशको पुस्तकका पृष्ठहरू सुजनले आँखाभरि आँसु लिएर हेरी। उसलाई ज्ञात भयो कि अब प्रभुको निम्ति जिउनुपर्छ औ जसरी भए पनि उसको आमाले तालिम दिए झैँ उसले छोरी हेस्टरलाई प्रभुको डरमा हुर्काउनुपर्छ। उसले प्रार्थना गरेको हेस्टरले कहिले पनि सुनेको थिएनन्। साथै परमेश्वरको वेदी भएको घर कस्तो हुनुपर्छ उसलाई थाहा थिएन। अब चाँडै आगामी दिनमा गिर्जा जाने पनि उसले निर्णय लिए। 6:30 बज्दा हेस्टर घर आई। अझै पनि उसको अनुहार उत्तेजनाले रन्किरहेको थियो। आज बिहान फेयरभ्यू गिर्जामा उसले सुनेको सन्देश एकजनाभन्दा बेसीलाई नै उसले सुनाएको थिए। यो फेयरभ्यू गिर्जा सहरमा मानिसहरूको दृष्टिमा मनपर्दो थिएन। उनीहरूले सम्झन्थे कि यो गिर्जाको काम पुरानो ढङ्गले चल्छ, त्यहाँका विश्वासीहरू ख्रीष्टको रगतद्वारा मात्र बाँच्न सक्छन् भन्ने कुरा प्रचार गर्छन्। प्याट लभम्यानले खिल्ली उडाउँदै त्यो विशेष कुरा के भने यो पागल प्रचारक केही होइन तर हत्यारा धर्मको। अलाबेस्टर सहरमा अवस्थित कतिवटा गिर्जाहरूमा येशूको रगतको प्रचार गरिन्थ्यो, स्तुति पनि गाइन्थ्यो, तर अहिले त्यो स्थिति त छैन। तिनीहरूले अझ ज्ञान प्राप्त गरेर नयाँ कुरा सिके र जसले परमेश्वरको सम्पूर्ण वचनमाथि विश्वास गर्छन् उनीहरूलाई चाहिँ तिनीहरू नीच ठान्थे। फेयरभ्यू गिर्जामा धेरै सतावट आइपरे तापनि त्यो गिर्जा परमेश्वरको आशिष पाई उन्नतशील भएको थियो। यो गिर्जाका मानिसहरूलाई कसै कसैले पगलाहरूको हुल भन्थे, तर उनीहरूले परमेश्वरको वचनमा आधारित शिक्षामा अडिग रहे। त्यहाँ भएका धेरैजसो सदस्यहरूले पवित्र र शुद्ध जीवन बिताएका थिए। कोही यस्ता थिए जसले ठिक आत्मिक जीवन बिताउँदैछ भनेर दावी गर्थे तर नगर्ने काम गर्थे, जो चाहिँ आशा गर्न सकिन्छ। प्रत्येक गिर्जामा नै यस प्रकारका मानिसहरू हुन्छन् अथवा कपटीहरू जसले परमेश्वरको इच्छा अनुसार जीवन व्यतीत नगर्ने र उहाँलाई पवित्रताको सुन्दरतामा सेवा नगर्नेहरूलाई क्षमा दिन सक्दैन। आफू उपस्थित भएको गिर्जाको क्रियाकलापले लिएर हेस्टर किञ्चित पनि लज्जित थिएन। औ त्यो फेयरभ्यू गिर्जाको विरुद्ध केही भन्न हेस्टरको अघि सक्दैन थिए, न त हेस्टरले मन खोलेर भन्ने गर्थे। हेस्टर वास्तवमा फेयरभ्यूको सदस्य भएकी थिइन्, तर कुनै दिन होला भन्ने इच्छा राखेकी थिए। हेस्टरले सोधी, आज बेलुकी तपाईँ मसित त्यो अचम्म लाग्दो प्रचारकको सन्देश सुन्न जानुहुन्छ आमा? सुजनले म विश्वास गर्छु, म जान्छु भन्नलाई मुख खोल्ने मात्र आँटेकी थिइन्। भित्री हृदयमा युद्ध सुरु भयो, अन्धकारको आवाजसित जसले भनिरहेको थियो ऊ आज बेलुकी जाने छैन, पछि कुनै समयमा जानेछ, गिर्जा जानुलाई अझ धेरै समय रहेको छ। उसलाई हल्का कपाल दुखिरहेको थियो, त्यही नै यथेष्ट बहाना भइहाल्यो। सायद यसपालि त म जान सक्दिनँ होला, उसले झट्ट जवाफ दिए, तर तिमी घर आएपछि मलाई सबै कुरा बताउनुपर्छ। तर मैले त सोचेको थिएँ तपाईँले मलाई दिउँसो खाना खाने बेलामा भनेको कुरा मन पराउनु भएको थिएन होला। हुनसक्छ मैले मन पराइनँ, तर म मेरो मन बदलिन पनि सक्छु, होइन र? अन्तमा हेस्टर तयार भई। उसले न्यान्सी साँच्चै जाने हो कि होइन भनेर आफ्नो नाडी घडी हेर्दै अघिल्लो ढोकामा आइरहेको आहट थाहा पाई। म यहाँ छु हेस्टर बेल, तिमी तयार भयौ? छिटो गरौँ, नत्र त हामीले बस्ने ठाउँ पाउँदैन भन्दै फेयरभ्यू गिर्जातिर लागे। सुजन झ्यालमा उभिएर ती दुवै गइरहेको हेरी।
यहाँदेखि उता पार्ट 5 मा सुन्नुहोला।